फर्स्ट एड बक्स अथवा प्राथमिक उपचारको बाकस भनेर भनिन्छ कि नेपालीमा चाहिँ। यसको अब अर्थ भन्न पर्दा चाहिँ प्राथमिक उपचारमा दिनको लागि प्रयोग गरिने सामान राखिएको बाकसलाई नै हामीले प्राथमिक उपचारको बाकस भनेर भनिन्छ कि। जस्तै प्राथमिक उपचार दिँदाखेरि प्रयोग गरिने सम्पूर्ण सामग्री चाहिँ हाम्रो यो बक्समा हुन्छ। अब यसमा एक दुईटा कुरा छुटपुट हुन पनि सक्छ, हजुरहरूले थपेर पनि राख्न सक्नुहुन्छ कि आफ्नो घरमा राख्दाखेरि अथवा आफ्नो स्कुलहरूमा, आफ्नो वर्क प्लेसमा राख्दाखेरि चाहिँ हजुरहरूले यसमा आफूले थप गरेर पनि राख्न सकिन्छ। अब हामीले माथि पढ्दाखेरि चाहिँ यो प्राथमिक उपचारको बक्ससँगै चाहिँ हामीले एउटा भाइटल साइनको ट्रे पनि राख्नुपर्छ भन्छौँ कि, जसमा चाहिँ बिपी नाप्ने, त्यसपछि ज्वरोहरू नाप्ने, त्यसपछि गएर अब पल्सहरू नाप्ने, अक्सिमिटरहरू, यस्तो चिजहरू पनि राख्नुपर्छ भन्दा चाहिँ माथि पढ्छौँ। त्यो विषय चाहिँ हजुरहरूलाई परेन। यसमा चाहिँ सामान्य जस्तै टाउको दुख्दाखेरि खाने औषधि, झाडा पखाला लाग्दाखेरि खाने औषधि, त्यसपछि गएर अब घाउ खटिरा हुँदाखेरि अब काटेकोहरू टाल्नको लागि ह्यान्डी प्लस, ब्यान्डेज, कहिले कहिले हातहरू मर्किँदाखेरि बाँध्ने क्रेप ब्यान्डेज, यो ब्यान्डेजहरू राख्ने बक्सलाई नै हामीले के भन्छौँ त? फर्स्ट एड बक्स भनेर भनिन्छ है। बुझ्नुभयो? यहाँ को कोले हेर्नुभयो त यहाँ के के छ भनेर? हेर्नुभयो कि नै?
नै, हेरेको छैन।
हेर्नु भएन? ल, म यहाँ सर सर भनिदिन्छु है, यसको काम के हो त, कसरी प्रयोग गर्ने भनेर थोरै जानकारी दिन्छु। र सुरुमा चाहिँ हामीसँग के छ त? ह्यान्डी प्लस छ। यो ह्यान्डी प्लसको प्रयोग त सबैलाई थाहा होला। के गर्दा प्रयोग गरिन्छ ल भन्नु त? काटेको बेला हामीले के गर्छौँ त? ह्यान्डी प्लस लगाएर। अब यो चाहिँ धेरै ठुलो घाउ काट्दाखेरि चाहिँ लगाइन्न हो कि होइन, हामीले थोरै घाउ थोरै काटेछ भने मात्रै यो लगाइन्छ है। यसलाई चाहिँ हामीले के भनिन्छ त? ह्यान्डी प्लस है। अब यो यसको विषयमा त थाहा होला, यो के होला? सिजर भन्छौँ है। यसलाई चाहिँ हामीले अब कैँची भन्न सक्नुहुन्छ हजुरहरूले। यो कैँचीको काम के होला त?
ब्यान्डेज काट्ने।
हो, ब्यान्डेजहरू काट्न भयो। कहिले कहिले चाहिँ हाम्रो यहाँनिर यसरी चोटपटक लाग्यो अनि कपडा यहीँ छ भने हामीले यसरी कपडा पनि काटिदिन सक्छौँ कि। अझ कसैको यहाँ हात काट्यो, हामीसँग ह्यान्डी प्लस छैन भने हामीले कपडा काटेर पनि के गर्न सक्छौँ त? बाँध्न सक्छौँ कि। त्यसको लागि चाहिँ सिजर अथवा कैँचीको प्रयोग गरिन्छ है। त्यसपछि आयो, यसको नाम के होला ल भन्नु त? ल, हेर्नु त, यो के होला? यो चिम्टी हो। चिम्टी हामीले एकदम सरल भाषामा चिम्टी भन्छौँ भने हामीले इङ्ग्लिसमा भन्दा चाहिँ ट्विजर भनेर भन्छौँ है। यो ट्विजरको काम के होला ल भन्नु त? हो, जस्तै कहिले कहिले अब बाटोमा हिँड्दा लडेको भने जस्तै लडेको ठाउँमा चाहिँ के हुनसक्छ? धुलोहरू हुनसक्छ, ढुङ्गाहरू पसेको हुनसक्छ, साना साना दाउराको छेस्काहरू पसेका हुनसक्छ। त्यसलाई हामीले यसरी हातले निकालिँदैन कि। जस्तै जब हातले निकाल्ने भने त के हुनसक्छ त? बिरामीको हाम्रो हात पनि सफा नहुन सक्छ अथवा फोहोरहरू, जर्म्सहरू कन्ट्याक्टमा आउन सक्छ। त्यो भएको भएर चाहिँ हामीले ट्विजरको प्रयोग गरिन्छ है। ट्विजर भन्न पर्यो है। चिम्टी भनेको चाहिँ एकदम सरल भाषा हो। चिम्टी भन्दाखेरि चाहिँ यसलाई हामीले ट्विजर भनेको चाहिँ राम्रो है। बुझ्नुभयो? जस्तै यहाँ केही कुराको चोटपटक लाग्यो भने चाहिँ यहाँ ढुङ्गाहरू अब कसेरहरू भन्छौँ नि हामीले, त्यस्तो चिजहरूलाई निकाल्नको लागि चाहिँ हामीले ट्विजरको प्रयोग गरिन्छ है। बुझ्नुभयो? त्यसपछि यो त अब सबैलाई थाहा होला, यो के होला? यो चाहिँ ज्वरो नाप्नको लागि कहिले कहिले घरमै यो घरमा पनि हुन्छ नि त सबैको होइन र? यो फर्स्ट एड बक्स नभए नि यो त प्रायःको घरमा होला। यो चाहिँ कहिले कहिले ज्वरो आयो अथवा हामीले के गर्न सकिन्छ त, ज्वरो कति छ भनेर आफूले मापन गरेर अब धेरै जस्तो लाग्यो अथवा आफूलाई हुन्छ नि त डाउट लाग्यो भने चाहिँ हामीले के गर्यो, ज्वरो नापेर यति यति छ है, अब यो धेरै हो। नर्मल रेन्ज कति होला टेम्परेचरको ल भन्नु त? तापक्रम कति भयो भने नर्मल भन्ने होला?
96, 96, 97।
त्यो अर्को डिग्री सेल्सियसमा 97 चाहिँ डिग्री फरेनहाइट भन्छौँ भने अनि डिग्री सेल्सियसमा कति होला? थाहा भएन। 37 भनिन्छ है। 37 डिग्री सेल्सियस चाहिँ टेम्परेचरको नर्मल रेन्ज हो। यदि अब यसमा चाहिँ फरेनहाइटमै देखाउँछ कि, जस्तै अघि मैले भने नि 97 चाहिँ नर्मल रेन्ज भनेपछि जस्तै अब यसमा हामीले हेर्न सक्न पर्यो नि त। जस्तै अब कोही कोहीलाई चाहिँ 100 ज्वरो आयो भनेपछि बुझ्न पर्यो उसलाई चाहिँ ज्वरो आइसक्यो। अब ज्वरो आएपछि हामीले पानीपट्टि गर्नुपर्छ भन्ने त हामीले सिक्न पर्छ र? पर्दैन नि त, हामीलाई त थाहा नि त कसैलाई त अब ज्वरो आइरहेछ भनेपछि हामीले तत्काल के गर्नु पर्यो त? पानीपट्टिहरू गर्न पर्यो। योले चाहिँ के बताउँछ त? ज्वरोको तापक्रमहरू बताउनु भयो है। बुझ्नुभयो? यसको नाम चाहिँ थर्मोमिटर भन्न पर्यो है यसलाई चाहिँ।
ल, त्यसपछि हामीसँग छ यहाँ डेटोल है। यसले चाहिँ के गर्ने होला त? घाउहरू भन्दा पनि जसले प्राथमिक उपचार दिने हो त्यसले पहिला चाहिँ हात धुन पर्छ, हो कि होइन? त्यही फोहोर हातले हामीले घाउहरू अथवा अरू चिज चलाइन्छ र चलाइन्न नि त। यो चाहिँ गरिदिने मान्छेले हात धुने हो कि यो घाउ धुने चिज चाहिँ होइन है। यो घाउ धुने चिज चाहिँ होइन। जस्तै कहिले कहिले पानी एभाइलेबल नहुन सक्छ, साबुन नहुन सक्छ, हो कि होइन? त्योको केसमा चाहिँ यो सेनिटाइजर हो के, सेनिटाइजर हो। यसले चाहिँ यसरी हातमा राख्ने अनि यसरी रब गरेपछि के गर्छ त? हामीले अब कोरोनाको टाइममा त धेरै युज गऱ्यौँ नि, हो कि होइन? हात धुने स्टेप त हजुरहरूलाई थाहा होला, छ कि नै? ल, यसरी नै हात धुन पर्यो के, बुझ्नुभयो? यसरी चाहिँ हात धुनु पर्यो है। यो चाहिँ गरिदिने मान्छेले धुने हो है, बुझ्नुभयो? त्यसपछि हामीसँग छ अब औषधिहरू हुन्छ। हामीसँग विभिन्न प्रकारका औषधिहरू छन्। ल, हामीसँग चाहिँ यहाँ दुईटा सिटामल छ। सिटामल के गर्दा खाइन्छ होला ल भन्नु त? ज्वरोहरू आउँदा, टाउकोहरू नर्मल टाउकोहरू दुख्दा पनि हामीले सिटामलहरू दिन सकिन्छ। यो सिटामल दिइन्छ। फ्लेक्जन भनेको चाहिँ के होला? दुखाइ। कहिले कहिले मलाई एकदमै दुखाइ भइरहेछ भने हामीले एउटा फ्लेक्जन पनि खान सकियो। त्यसपछि यहाँ लेभोसिट्रिजिन भनेको चाहिँ एलर्जीहरू हुँदाखेरि खान सकिन्छ हामीले। त्यसपछि मेट्रोन भनेको के होला? मेट्रोनिडाजोल, मेट्रोन भनेर भनिन्छ नि, हो, यो चाहिँ पखाला लाग्दाखेरि प्रयोग गर्न सकिन्छ है। त्यसपछि यो हायोसिन भनेको पनि त्यही हो है। जस्तै कहिले कहिले एलर्जीहरू हुँदा अथवा दुखाइ हुँदाखेरि पनि प्रयोग गर्न सकिन्छ। अब यो पेन्टप भने त सबैलाई थाहै होला, ग्यास्ट्रिकको औषधि भनेर है। अर्को यहाँ एउटा मलम छ। यो मलम चाहिँ के गर्दा प्रयोग गर्ने होला ल भन्नु त? चोटपटक लागेकोमा प्रयोग गर्नको लागि म्युपिरोसिन भनेर भनिन्छ। यो चाहिँ चोटपटक लाग्दाखेरि प्रयोग गरिने मलम हो। ल, अब हामीसँग यहाँ ग्लोभ्स पनि छ। यो ग्लोभ्स के गर्ने होला? लगाएर बल्ल के गर्ने त? घाउहरू चलाउने, यतिकै चलाउनु